नमस्ते साथीहरू, तिमीहरूलाई आज थ्योरम नम्बर 3 जुन चाहिँ भ्याक्टरको रहेछ, यो पनि धेरै पटक सोधिसकेको क्वेसन रहेछ यो, जुन चाहिँ अब तिमीहरूलाई थ्योरम 1 र 2 मैले चाहिँ अलरेडी अपलोड गरिसकेको छु युट्युब च्यानलमा। तिमीहरू यदि सब्सक्राइब र बेल आइकनलाई हिट गरेको छैनौ भने हिट गरिदिनु। र क्वेसन नम्बर, अब क्वेसन नम्बर नभनौँ, थ्योरम हो जुन चाहिँ भ्याक्टरको क्लास 10 को लागि या सीको लागि मस्ट भिभिआई क्वेसन रहेछ थ्योरम। यो थ्योरमहरू राम्रोसँग हेर्नु, प्र्याक्टिस गर्नु, अदरवाइज गाह्रो हुन्छ। ल, सिम्पल सटिक तरिका हामी के गर्दैछौँ भने यसलाई छिटो छिटो सकाउँदैछौँ राम्रोसँग, तर छिटोमा फेरि हतार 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 गरेर सकाउनेवाला छैनौँ म। बिस्तारै बिस्तारै गर्ने हो, बुझेर गर्ने हो, आत्तिनु छैन, ठिक। ल, मैले चाहिँ यता थ्योरम नम्बर 3 को कुरा गरिदिइरहेको छु होइन। स्टेटमेन्ट के भनेको रहेछ, the middle point of a hypotenuse of a right angle triangle is equidistance from its vertex। मानौ एउटा राइट एंगल ट्रायंगल छ हैन, राइट एंगल ट्रायंगल यहाँ अलरेडी मैले चाहिँ फिगर कोरिदिएछु, अनि जसमध्ये एउटा हाइपोटेनसको पी भनेको एउटा मिड पोइन्ट हो, पी भनेको एउटा मिड पोइन्ट रहेछ, जुन चाहिँ यहाँ भनिदिएको छ यदि मिड पोइन्ट यदि छ भने यो मिड पोइन्टबाट यो 90 डिग्री जुन एंगलमा बनेको छ नि त्यहाँबाट एउटा स्ट्रेट लाइन कोर्दाखेरि यो स्ट्रेट लाइन एपी र यो पिसी र पिबी इक्वल हुन्छ, त्यो प्रुफ गर्नु छ। के प्रुफ गर्नु छ? एउटा राइट एंगल ट्रायंगल छ जसमध्ये हाइपोटेनसको पी भन्ने एउटा पोइन्ट छ जुन चाहिँ मिड पोइन्ट छ हाइपोटेनसको, त्यहाँबाट एउटा अझै मेडियन ड्र गरेको छ, त्यो मेडियन एपी रहेछ। यो प्रुफ गर्नु पर्ने भनेको AP is equal to PB is equal to PC रहेको छ, ठिक छ। सो अब के गर्दैछु भने मैले चाहिँ यता प्रुफ गर्न लागिसकेको छु, तिमीहरू यता हेर्दै जाऊ, राम्रोसँग हेर्नु, नत्र फेरि कन्फ्युज हुन्छ। यताउता केही गर्नु छैन, भिडियोलाई स्किप नगर्नु, राम्रोसँग बिस्तारै हेर्नु। इम्पोर्टेन्ट क्वेसन छ, सबभन्दा बढी इम्पोर्टेन्ट पटक पटक सोधिराखेको क्वेसन, क्वेसन नम्बर नभनौँ, थ्योरम 3 रहेछ। सो याद राखिराख्नु, स्किप नगर्नु है, बिस्तारै हेर्दै जाऊ एकछिन। ल, गिभेन के यहाँ फिगरमा जे दिएको छ नि त्यही लेखिदिनु पर्ने हो। ABC is a right angle triangle. Which is right angle at A. त्यसपछि के छ? P is the midpoint. P is the midpoint. ल, यति दिएको छ हैन। मिड पोइन्ट कसलाई, कसको? अफ BC हैन। फिगरमा जे दिएको छ मैले चाहिँ त्यो गिभनमा लेखिदिएँ, ठिक छ। बढी लेख्नु छैन, सिम्पल जति फिगरमा हेर्दैछु त्यति लेखिदिनु पर्ने हो। यहाँ प्रुफ स्टेटमेन्टको अर्थ बुझ्नु, यहाँ स्टेटमेन्टमा के भनेको छ, स्टेटमेन्टमा भनेको छ कि एपी, पिबी र पिसी तिनटैको लेन्थ इक्वल आउनु पर्ने हो, तिनटैको डिस्टान्स इक्वल आउनु पर्ने हो, अरू केही होइन। सो प्रुफ द्याटमा के गर्नु पर्ने हो, AP is equal to PB is equal to PC, यो प्रुभ गर्नुपर्ने हो, ठिक छ। भ्याक्टरको अनुसार अब के गर्दैछु भने भ्याक्टर थ्योरम युज गरेर सबभन्दा जुनसुकै थ्योरम यदि युज गर्छौ, जुनसुकै थ्योरम यदि बनाउँछौ नि, सब थ्योरममा नि एउटा ल युज हुन्छ जुन चाहिँ triangle law of vector addition छ। त्यो चाहिँ यदि सिकेको छैन भने सटिक मैले चाहिँ अलरेडी भिडियो अपलोड गरिदिएछु होइन, तिमीहरू गएर हेर्नु। अदरवाइज तिमीहरूलाई केही दिक्कत भयो भने होइन कमेन्ट गर्नु। जुनसुकै क्वेसनको यदि भिडियो चाहियो तिमीहरूलाई त्यसको लागि मैले चाहिँ बनाइदिने हो, तर कमेन्ट आउनु पर्ने हो, कमेन्ट आउनु पर्ने हो। सो जुनसुकै क्वेसन छ भने कमेन्टमा भनिदिनु होइन, मैले चाहिँ त्यो सल्भ गर्छु। यदि त्यहाँ पनि भएन भने नेपाल म्याथ एकाडेमी मेरो चाहिँ जिमेल रहेछ, nepalmathacademy7676@gmail.com छ, त्योमा पठाइदिँदा हुन्छ। ल, अब के छ भने यति प्रुफ गर्नु छ, यता प्रुफ लेख्नु हैन, ध्यानले हेर है। एपी, अब यहाँ हामीलाई जम्मा तीनवटा ट्रायंगल देखा परिरहेको छ यो फिगरमा, तर सानो सानो कतिवटा फिगर छ, सानो एउटा यो फिगर हो, एउटा यो, एउटा ठुलो त तीनवटा फिगर छँदैछ, सानो सानो दुईवटा छ। ल, एउटा सानो क्वेसन, यो ट्रायङ्गल ए ल्याऊ, यो 1 छ नि, ए भनिदियो 1 ल्याऊ हैन। योमा AP को AP vector is equal to के, AP vector is equal to AB vector plus BP vector भन्न मिल्छ, भन्न मिल्छ नि रिजनमा, by using triangle of vector addition। ठिक। अब फेरि ल अर्को ट्रायङ्गल हेरौँ त, बहुत इजी क्वेसन छ, ध्यानले सुन्नु, स्किप गर्नु छैन, राम्रोसँग सुन्नु। जस्तै एउटा ट्रायङ्गलको मैले चाहिँ के गरिदिएँ, एपी को भ्यालु बनाएँ, यहाँबाट फेरि यसको यो ट्रायङ्गलबाट पनि एपी को भ्यालु बनाउँछु, एपी भ्याक्टर पनि फेरि लेख्ने हो। AP vector is equal to AC vector plus CP vector, यहाँ पनि सेम एज एबभ, जुन माथि रिजन छ त्यही रिजन हुने हो। By using triangle law of vector addition पनि तिमीहरू लेख्न सक्छौ वा सेम एज एबभ पनि लेख्न सक्छौ। ल, यो त छ राइट एंगल ट्रायंगल ठुलो हेर। अब राइट एंगल ट्रायंगलमा AB vector perpendicular with AC vector त हुन्छ, यो एबी भ्याक्टर छ जुन चाहिँ एसी भ्याक्टरसँग त पर्पेन्डिकुलर हुन्छ हैन, पर्पेन्डिकुलर हुने हो। रिजनमा के लेखिदिने हो भने यसरी ABC is a right angle triangle। ल, यति लेखिदिनु पर्ने हो। यदि कुनै पनि राइट एंगल ट्रायंगलको दुईवटा साइड एकअर्कासँग पर्पेन्डिकुलर छ या 90 डिग्री बनाएको रहेछ भने त्यो दुईटै लेन्थ वा दुईटै भ्याक्टरको प्रोडक्ट वा dot product is equal to कति हुन्छ, 0 हुन्छ। यो राइट एंगल ट्रायंगलमा दुईवटा साइड एकअर्कासँग पर्पेन्डिकुलर बनाएछ भने त्यो दुईटै साइडको प्रोडक्ट कति हुने हो, पर्पेन्डिकुलर हुने हो, सरी दुईटैको प्रोडक्ट नै 0 हुने हो। सो यदि यो दुईटै पर्पेन्डिकुलर छ भने यो दुईटैको प्रोडक्ट कति हुनुपर्ने हो, AB into AC is equal to 0 हुने हो, हैन र, यति हुने हो। सो यता लेख्नु पर्ने हो AB vector perpendicular with AC vector। ल भयो यति हैन। अब ध्यानले सुन्नु त, यो एबी को भ्याल्यु यहाँबाट बनाउन मिल्छ कि यता हेर त, यता एकछिनको लागि यता हेर त, यो एबी को भ्याल्यु, एबी को यो भ्याल्यु यो टर्मलाई यो भ्याक्टरलाई त्यो साइड लेफ्ट साइड लगिदियो भने के हुन जान्छ, एपी माइनस बीपी हुन्छ, एपी माइनस बीपी हुन्छ हैन। सो यहाँ पनि के गरिदिनु पर्ने भने एबी को ठाउँमा के गरिदिनु पर्ने, एबी को ठाउँमा यहाँ एबीबाट भ्यालु बनाऊ, यो बीपीलाई त्यो साइड लगिदियो, एबीबाट भ्यालु बनायो हैन। सो एबी को ठाउँमा AP vector minus BP vector हुने हो, ठिक। यो एबी को भ्यालु कहाँबाट ल्याइदिएछु मैले चाहिँ, यो एबी को भ्याक्टर हैन, यो यहाँबाट ल्याएको छु, ठिक छ, यहाँबाट ल्याएको छु एबी को भ्याक्टर। अब फेरि सेम त्यस्तै यो एसी, यहाँ एसी छ हैन, यो एसी छ नि, यो एसी को भ्यालु यहाँबाट ल्याउन सकिन्छ, यसलाई त्यो साइड लेफ्ट साइड ट्रान्सफर गरेर यहाँबाट लगिदिनु। सो के हुन जान्छ एसी को AP vector minus AC vector, sorry AC हैन सीपी, सीपी भ्याक्टर हुने हो हैन। सो अब यहाँ रिजनमा के लेखिदिनु पर्ने हो भने तिमीहरूलाई कुन कुन हेर त एकछिनको लागि, यो एबी फर्स्ट स्टेटमेन्टबाट आएको छ र यो एसी सेकेन्ड स्टेटमेन्टबाट आएको छ हैन। सो यहाँ लेखिदिनु from statement first and second.
बढी लेख्नु छैन है, बढी लेख्नु छैन, यति आयो हैन। एकछिन है, यता is equal to 0 पनि हुने हो। ल अब एकछिनको लागि के भन्न चाहन्छु म फेरि, एपी छ नि, एपीलाई जस्ताको त्यस्तै राखौँ हामी। यो बीपी छ, यो बीपीलाई पनि जस्ताको त्यस्तै नै राखौँ। ल एपी पनि जस्ताको त्यस्तै। अब म के भन्न चाहन्छु, यो सिपी छ नि, सिपी, यो सिपी छ हैन, यो सिपी को ठाउँमा यो यसरी गएको छ किन, सिपी, यो सिपी, यो सिपी को ठाउँमा म बीपी र पिबी लेख्न सक्छु किन, दुइटै त इक्वल हो, यता हेर न मिड पोइन्ट हो। सिपी को ठाउँमा म त पिबी त लेख्न सक्छु, म भनिदिएछु कि P is the mid point हैन। सो सिपी को ठाउँमा के गर्नुपर्ने हो भने यो सिपी को ठाउँमा डाइरेक्सन हेर त यतातर्फ जाँदैछ, यहाँदेखि यहाँसम्म गयो, सो फेरि यहाँदेखि यहाँसम्म जान सकिन्छ। सो सिपी को ठाउँमा यो सिपी को ठाउँमा हामी यो के गर्छौँ भने पिबी लेख्छौँ, रिजनमा लेख्छौँ P is the mid point. So CP को ठाउँमा पिबी लेख्ने हो is equal to 0, reason लेख्ने हो P is the mid point of CB। ल यति भयो। अब हेरौँ त, अब म के गर्दैछु भने एकछिनको लागि एपी भ्याक्टर यसलाई पल्टाइदिइरहेको छु, पिबी भ्याक्टर बनाइदिइरहेको छु, यो जस्ताको त्यस्तै। रिजनमा यहाँ लेखिदिन सक्छु हैन, BP vector is equal to minus PB vector पल्टाउँदाखेरि है। ल हेर त यो A vector plus B vector, एकछिनको लागि भ्याक्टरको कुरा छोडो, हेर A plus B A minus B, मानौ यसलाई एकछिनको लागि यसलाई ए टर्म मानिदियो, यसलाई बी टर्म मानिदियो, अनि यसलाई ए टर्म माइनस यो बी टर्म यसलाई। सो फर्मुला के हुन जान्छ, A plus B A minus B भनेको के हुन जान्छ, A square minus B square हुन जान्छ कि नै। सेम त्यस्तै के गर्नुपर्ने हो भने AP A square minus B square equal to 0। ठिक, यहाँ लेखिदिनु पर्ने हो फ्रम स्टेटमेन्ट 7। ल अब यसलाई एकछिनको लागि हामी AP is equal to नभनौँ माइनस पिबी लेख्न मिल्छ नि। स्क्वायर र म्याग्निट्युड भनेको कुरा त्यही हो हैन। एकछिनको लागि के गरौँ, बरु यता स्क्वायर लेख्यो भने त्यो म्याग्निट्युड यो भ्याक्टरको त्यो साइन हटाइदियो, बरु कन्फ्युज हुन जान्छ, किनभने स्क्वायर आउँछ भने भ्याक्टरको साइन हट्न जान्छ। सो स्क्वायर भयो हैन। यो माइनस टर्मलाई त्यो साइड पठाइदियो भने यसरी त्यो स्क्वायर हुन्छ कि नै, हुने हो हैन। अब स्क्वायर स्क्वायर काट्न मिल्छ, that is AP is equal to PB, AP is equal to PB हुने हो हैन। सो अब के गर्नु छ भने यहाँ पनि स्टेटमेन्टमा लेखिदिनु फ्रम स्टेटमेन्ट 8। ल AP is equal to PB भयो, AP is equal to यो is equal to जुन यो छ नि यो is equal to हेराइदिएँ म। अब हामीलाई यो पनि थाहा छ नि, यो पी मिड पोइन्ट हो भने यो PC is equal to PB थियो कि नै। हेर त एकछिनको लागि यो मिड पोइन्ट हुने बित्तिकै के हुन्छ, यो यति छ नि मिड पोइन्ट, यति यो टर्म छ नि, यो टर्मले त त्यही कुरा भन्छ, यो मिड पोइन्ट भने जति यो होला त्यति यो होला। सो यसको ठाउँमा मैले चाहिँ त्यसरी पनि त लेख्न सक्छु हैन, 10 नम्बर युज गरेर AP vector is equal to PB is equal to PB को ठाउँमा त म पिसी पनि भन्न सक्छु, पिसी हैन। यहाँ लेखिदिनु पर्ने हो त्यही फेरि P is the mid point of CB भने एकदम पर्फेक्ट। ल यति आइसक्यो हाम्रो, हेर त यति आइसकेपछि यति यता के गरिदिनु पर्ने हो, प्रुफ। हेरौँ कति इजी रहेछ हैन। सो याद राखिराख्नु जहिले पनि यदि हिसाब सल्भ गर्दाखेरि म्याथको हैन, जसमध्ये अप्सनल म्याथमा एकदम एक्ज्याक्टै क्वेसन सोध्ने हो, जुन चाहिँ भ्याक्टरबाट एउटा स्योर थ्योरम रहन्छ, तिमी रटेर जाऊ त पनि नपढेर जाऊ तब पनि एउटा न एउटा क्वेसन तिम्रो इक्जाममा सोध्छ। मैले चाहिँ रिक्वेस्ट के गर्छु भने हैन, यदि आठैवटा थ्योरम तिमी राम्रोसँग हेरेर गयो नि, आठवटा होइन, हुनलाई त अझै थ्योरमहरू छ, तर यो आठवटा जुन चाहिँ यता मैले चाहिँ गराइदिइरहेको छु होइन तिमीहरूलाई, मैले चाहिँ तिमीहरूलाई सिकाउन खोजिरहेको होइन, मैले तिमीहरूलाई सिकाउन खोजिरहेको होइन, तिमीहरूले रिभाइज गराउन खोजिरहेको, बुझिरहेको छौ नि। अब कतिपय स्टुडेन्टहरू भाइ बहिनीहरू अलिक विक छ भने त्यसको लागि मैले सिकाउने नै हो, तर जो अलरेडी प्रिपेयर भएको छ त्यसको लागि रिभाइज हो यो। सुती सुती होइन, बसी बसी कति छौ साथीहरूसँग छौ भने एकपटक यस्तो यो पुरै एकपटक रट दियो, एकपटक हेरिदियो सर एकपटक होइन, कपमा प्र्याक्टिस गर्नु पर्दैन, सर हेरिदियो भने रिभाइज भइहाल्छ। सो यसलाई के गर्नु भने रिभिजन पोइन्ट अफ भ्यूले लिनु र यसलाई भनेको राम्रोसँग सल्भ गर्नु, बुझ्नु र इक्जाममा राम्रो गर्नु है। आजको लागि यति नै, हस् त, नमस्ते, धन्यवाद।